So hey guys, good morning and welcome back to another vlog. So it's currently 7:30 in the morning and my exam will be starting from 8. So yeah, I woke up at 5 and then I studied for a bit, and now I'm being ready to go to my college for giving my midterm exam. So that's it. And as you can see, the outside view from here, as you can see, the sun is rising right now, and I'll be ready. Okay, I haven't made any breakfast for now, but I'll eat this in college, not right now. This is pretty, sorry, यो बिहान बिहानी चाहिँ यस्तो गुलियो लाइक स्विट्सहरू चाहिँ खानु पर्दैन, किनकि यो खाएपछि पेट दुख्छ क्या, त्यही भएर म खाँदिनँ अहिले। अन्त त्यही हो, ल अब यस्तो टक्क लगाएर रेडी हुनुपर्छ। अब रेडी हुन्छु एन्ड then कलेजतिर लाग्नु होला। ओके, सो गाइज, म रेडी भइसकेँ एन्ड यस, ओके, अब म रेडी भइसकेँ एन्ड अब चाहिँ कलेजतिर लागौँ। बस मैले जुत्ता हाल्नु मात्र बाँकी छ क्या त, एन्ड अरू सबै त भइसक्यो, जुत्ता हाल्न लागौँ एन्ड ओके, अनि कलेजतिर लागौँ। सो गाइज, पुगिसकेँ कलेज अहिले भर्खरै, अब इक्जाम दिन जान्छु। हात पनि यस्तो चिसो भएको छ पुरै, चिसोले सेतो सेतो भएको छ पुरै, खतरा होला। क्लासतिर लागौँ। गाइज, हाम्रो इक्जाम सिद्धिसक्यो। 8 बजेर 5 मिनटमा म भित्र गएको थिएँ, 8 बजेर 25 मिनटमा म बाहिर आउँदैछु। 20 मिनटमा मैले पुरै इक्जाम, पुरै पेपर सल्भ गरेर आइसकेँ। 50 मार्क्सको पेपर थियो, त्योबाट मेरो 30 मार्क्स त आउँछ होला मजाले। ल ठिक छ, अब हामीहरू यस्तो घाम ताप्न जाँदैछौँ अहिले भर्खर। सो गाइज, हामीहरू क्यान्टिनमा आइसक्यौँ, क्यान्टिनमा छौँ हामीहरू। अनि यहाँ आएर हामीहरू अहिले केटी तार्दैछौँ, त्यो भन्न सक्दैनौँ। बस यहाँ डिस्कसन हुँदैछ, के डिस्कसन हुँदैछ थाहा छैन।
इक्जाम पोस्टपोन गर्ने।
I am out of this discussion. यिनीहरूको अब आज गएर प्रोटेस्ट गर्ने सोच्दैछन् यिनीहरू, किनकि हाम्रो इक्जाम रुटिन आइसक्यो 7 फोर्थको, अनि ग्याप दिएको छैन बढी, त्यसैले यस्तो भयो।
ग्याप पनि दिएको छैन।
अनि इडिसी अनि
हेरौँ के कस्तो हुन्छ। म त केही बोल्दैन, म भिडियो पुरै रेकर्ड गर्ने वाला छु। यिनीहरूको डिस्कसन रेकर्ड गर्छु फर्स्टमा त म।
18 अनि यो त 9 8 दिनको के हुन्छ त?
तर नत्र मिल्दै छैन फेरि, हामीलाई ग्याप त चाहियो 3 दिन।
त्यति कुरा गर्ला नि त फेरि सरसँग जाऊँ फेरि।
पहिला सुन, कस्तो कि पहिला के हुनु पऱ्यो, तिमीहरूलाई चाहियो के छ पहिला, अहिले पुरै प्लान बनाएर जाऊ कि भाइ हामीलाई यो दिन यो, यो दिन यो होइन, तिमीहरू सेभेन्थको नि मिल्ने गरेर गर कि तिमीहरू, बुझ्यौ नि?
सबैजना जाने कि तिमी मात्र? हामी
अरू पनि जाने हुन्, सबै जाने हुन्, अगाडि भित्रै छन्, अरू लेख्दै होला नि, तिमीहरू जस्तो छैन।
जाऊँ न त कुरा गरौँ।
यो त चाहियो नि, यो बुझाउनलाई हो कि नै? यस्तो छ यहाँको। तिमीहरूको फर्स्टमा त क्ल्यारिटी के गर भनेपछि, ए बिरे सुन, अगाडि तिनीहरूसँग जाने सबैले हो, तर गएर एकजना बोल्ने हो होइन, एकजना गएर आफ्नो पुरा मेन पोइन्ट राख्ने हो क्या त्यहाँ गएर।
यी हाम्रो मेन पोइन्ट राख्ने पोइन्ट छ।
को ए छोड्दै यसलाई, यो सक्दैन, बेकार हो।
अरू पनि छन् त, हामी सबै।
भाइ, अगर तिमीहरू सक्दैनौ भनेपछि यहाँ सुन, ओइ सुन, म बोलिदिउँला, बस तिमीहरूले मेरो भिडियो रेकर्ड गर्नु पऱ्यो, सिम्पल। मजाले म पुरै
डिएनको दिनकोमा गएर पुरै एसी चाहियो भनेर भिडियो बनायो।
एसी चाहियो, त्यो वाला भिडियो मसँग छ, अझै ड्राइभमा छ मेरो। यस्तो छ। अब हामीहरू टक्क लगाएर अगाडि अगाडि। गाइज, हामीहरू अहिले के भन्छ नि, यो हाम्रो सिएसआइटी उता छ, सिएसआइटी यो बिल्डिङ हो, सिएसआइटीको दुई तले बिल्डिङ छ, त्यो पनि त्यस्तै छ क्या। त्यो हल्का के भनौँ, लाइक त्यस्तै टाइपमा छ, केही छैन। अनि हामीहरू अहिले सिएसआइटीको यिनीहरूको केटाहरूको म्याच चलिरहेको छ, अनि हामीहरू यस्तो हेर्दैछौँ। बसुन्धरामा आएको छौँ, अरू त सबै उतै छन्, उता छन् केटाहरू, कहाँ छन्? उतातिर छन् यस। अनि ठिक छ, अब हामीहरू यस्तो टक्क लगाएर क्रिकेट हेरौँ। कति एकजनाले ह्याट्रिक लिइसक्यो, ह्याट्रिक लियो त अहिले भर्खरै, यस्तो यस्तो बल दियो, त्यो पनि हान्न सकेन, खालि यस्तो गर्दैछन् यिनीहरू, यस्तै छन् के भन्ने केटाहरू। गाइज, हामीहरू अहिले अब प्रोटेस्ट गर्न जाँदैछौँ। प्रोटेस्ट गर्नलाई पनि कति 2, 2, 4, 2, 6, मेन हाम्रो ग्रुपको लिडर भन्ने यो हो बिरे। हामीहरू अब प्रोटेस्ट गर्न जाँदैछौँ, तर प्रोटेस्ट के को बारेमा भनेपछि हाम्रो इक्जाम हल्का सराउनु पऱ्यो भनेर गर्दैछन् यिनीहरू। त्यहीमा छ, अलगै अलग धुनमा छन्। अगाडि गएर त्यहाँ गएर बोल्ने को हो भन्ने त्यो थाहा छैन।
इडिसी र इएममा मात्रै कि हामीलाई ग्याप चाहियो। योपालि कोर्स पनि हाम्रो पढाइ नै भएको छैन।
कुरा सुन न, अब
अनि त्यसपछि 20-22 our बाँकी छ, हामी कतिलाई पढ्ने, कतिलाई इक्जामको
हल्का 2 दिन ग्याप पढाइदियो भन्नु क्या लास्टतिरको क्या तम्रो र उयो तम्रो
सुन्ने कोर्स त सकिन्छ, तर फटाफट सकिने भयो भने हामीलाई बुझ्ने अनि पढ्ने टाइमै हुने भएन कि।
कति दिन हो? ए, 4 दिनमा के गर्ने हो तमु? 4 दिनले के गर्ने हो?
3 दिन मात्रै सर हाम्रो, कहाँ 4 अनि सर हामी कति धेरै पढ्नु बाँकी छ, कतिलाई याद गर्नु, कतिलाई पढ्नु
3 दिन त हुन्छ ग्याप त।
त्यही त सर।
3 गतेसम्म एक्जाम चलिरहेको
सो गाइज, यहाँ यस्तो हुँदैछ, अब के भन्नु, म जस्ट भ्लग बनाउँदैछु। सर, हेलो सर, हाम्रो इडिसी सर यता हुनुहुन्छ। यहाँ डिस्कसन हुँदैछ, म जस्ट हाँस्दैछु।
आज पनि छैन।
हल्का टाउको यता हल्का के।
नै, हामीलाई ग्याप मात्रै चाहियो कि कोर्स त हाम्रो सबै।
तिमीहरूको के हो खास कुरा, के भयो यहाँ?
ग्याप चाहियो कि सर?
कति दिन ग्याप चाहियो?
5 दिन।
5 दिन त आजसम्म हामीले कहीँ देखेकै छैनौँ।
फर्स्ट सेमिस्टरमा भएको छ सर।
सर, 6 दिनसम्म।
पहिला हाम्रो 3 गतेसम्म इक्जाम चलिरहेको छ कि हाम्रो 26मा सकाउँदैछन्, हाम्रो 3मा सकाउने
सुन सुन, एउटा कुरा सुन त।
हामीलाई ग्याप चाहियो।
कोर्सको कुराहरू सम्बन्धित टिचरलाई भनेको, उहाँलाई भनेर त्यो सकिया
ग्याप चाहियो कि सर?
मिल्दैन कि एउटा सब्जेक्टलाई
भइरहेको
तिमी एउटा कुरा के बुझ भने चाहिँ
हुने होला, एउटा सक्दैनन् त्यो भन मलाई।
त्यस्तोमा तिमीहरू अर्को सेमिस्टरमा नि कुनै टिचरले टाइममा कोर्स पुगाएन भने यस्तै भन्ने हो, त्यहाँ त्यो त भएन नि त।
युट्युबर सर नै सर, कन्टेन्ट चाहियो नि सर मलाई पनि, कन्टेन्ट मिल्दै छैन। के हुँदैन सर, के हुँदैन, पर्मिसन मिलेको छ सर। खालि डिस्कसन हुँदै हो क्या सर, अरू के होइन जस्तो।
यो ब्याकग्राउन्डमा म्युजिक चेन्ज गरेर
अनि हँ?
मलाई त अलि यो तल गरिदियो।
अब यो कुरा अगाडि नै भन्नु पऱ्यो कि टिचरलाई टाइममा एउटा स्मुथली गएर नम्बर
बिदा बढी भयो कि यो सेमिस्टर।
हाम्रो त्यो जेनजी आन्दोलनले बिगारेको
अनि सर डेली आउनुहुन्छ कि
हजुर सर।
सर, उहाँले चाहिँ उहाँ एब्सेन्ट पनि हुनुभएको छैन, पढाउनु नै भएको कि आजसम्म।
तिमीहरूको कोर्स खासमा यो इक्जाम हुनुपर्ने चाहिँ कहिले हो भन्दाखेरि चाहिँ यो मङ्सिरको 10 गते क्यालेन्डर। तर के भयो?
टाउको पछाडि गर न तिमीहरू, के चाहिएको छ भित्र? मलाई भिडियो बनाउनु दियो तिमीहरू।
कन्टेन्ट चाहिएको छ भने।
अनि
सर्ट छ, यस्तो छ, यस्तो चलेको।
बिरे हल्का जोरले बोल्न सुन्दै छैन।
इक्जाम पिरियड हाम्रो 6बाट 3सम्म छ नि त, त्यही पिरियडभित्र सकाइदिनु।
सर सुन्नु सर, सुन्नु, जस्तै यो होइन, सुन्नु सर।
ग्याप चेन्ज हुने बेला।
सबै अरे तिमीहरूको चौथोमा छौ, सातौँवालाहरूको ब्याकवाला पनि होला।
सातौँवाला इक्जाम नभएकै दिन भइरहेछ कि सर, हामीले
पढ्दै पढ्दैन क्या सर।
एक इक्जाम मात्रै भएर
उनीहरूले डिस्टर्ब पनि
सिस्टम सही छैन।
त्यो पनि ग्याप मेन्टेन गरेर राख्नु थाहा छ कि छैन? जस्तै तिमीहरूको आज एउटा दुईटा आउँछ इक्जाम, एक दिन ग्याप छ, फेरि सात आउँछ।
उनीहरूको ब्याक लाग्यो कि हामीलाई ब्याक लाग्यो?
पढ्नु त्यहाँ 3 दिनभन्दा कति ग्याप दिने?
सर, हुँदैन कि 3
अर्कोले राम्रो एउटाले गर्दाखेरि यो भूगोललाई असर पार्नु चाहिँ राम्रो होइन।
के गर्नुपर्छ हामीले?
तिमीहरूलाई मात्रै 3 दिनले नपढेर
सर, दुईटा सब्जेक्टमा मात्रै, अरूमा हामीलाई चाहिएकै छैन।
यदि कोर्सको समस्या भने कोर्सको समस्याको लागि चाहिँ मसँग
सर, कोर्सको हामी पढिहाल्ला सर, पनि आउँदै हुनुहुन्छ, कोही सर एब्सेन्ट हुनु भएको छैन कि हामीलाई ग्याप मात्रै बढी चाहियो हो कि दुईटा सब्जेक्टमा कोर्स त सकिने नै सर।
सर, गुरु सर, हेर्नुहोस् सर, अब हेर्नु, 26 गते यहाँ कम्प्युटरको छैन है। कम्प्युटर यहाँ 26 गते यहाँ यसलाई यता सारेर यसलाई 3 गते 3 गते सार्ने पुगिहाल्ने नि सर। यति चाहेको त नि हामीले।
यसमा कसैको पनि ह्याम्पर हुँदै छैन कि न सेभेनको हुँदैछ न।
मैले एभ्रिडे आजदेखि क्लासहरू त गर न त।
सर, सुन्नु सर, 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 सुन्नु सर, 22 क्रेडिट our बाँकी छैन, 22 दिन लगेर जान्छ सर हामीले माथिलाई।
हामीहरूलाई पढाइ सरको फर्स्ट सेममा पनि त
यसलाई 22 दिन लगेर लग्यौँ सर हामीले। त्यसलाई कुरा भएन नि सर।
सरको प्रब्लम होइन कि सर, हामीलाई ग्याप
क्रेडिट 22 भन्दैमा 22 लाग्छ भन्ने हुँदैन।
सर, हामीले त राम्रोसँग पढ्नु पऱ्यो नि।
3 गते सक्ने, हामीलाई पनि बिदा चाहियो।
यदि आजसम्म पनि अब 22 क्रेडिट बाँकी रहनु भने त त्यो त अब
उनी पनि आउनु नै भएको कि सर एब्सेन्ट हुनु भएको होइन कि सर एब्सेन्ट हप्तामा 4 दिन त्यही टाइममा पढाउनु भएको छ कि हाम्रो 3 महिना पनि पढाइ भएको छैन कि सर, सरहरू पनि एब्सेन्ट भएको छैन। यो सेमेस्टरमा हामीलाई बिदा बढी भएको छ कि। सर, के
होइन, अहिलेको कुरो होइन क्या, एउटा गएपछि रुटमा जानुपर्छ।
सर, सुन्नु न,
हामीले यो सेमेस्टर रुटमै गएको छैन।
हाम्रो क्लास भयो, सरहरूको त फर्स्ट सेममा पनि क्लास राख्नु भएको छ त, अनि हाम्रो त टाइमै भेट्दैन, टाइम छैन भन्नुभएको छ।
त्यो क्लासको कुरोहरू चाहिँ त्यसमा चाहिँ मैले
अनि फेरि हाम्रो
सर, हामीले कति बेला त्यो 22 आवर सकाउने, कति बेला बुझ्ने, कति बेला प्र्याक्टिस गर्ने?
इक्जामको एक दिनसम्म स्कुल आउनु पर्छ।
त्यही त, त्यही त।
1 बजीसम्म म खाली छैन भन्नुभयो सरले। अब हामी 10देखि 1 बजीसम्म कति बस्ला सर यहाँ? उस्तै इक्जाम
अनि त्यही पनि इक्जामको प्रिपरेसन गर्ने कि कोर्स सकाउने भन्ने?
माइक्रो प्रोसेसरको 1 बजीसम्म खाली छैन भन्नुभयो, फर्स्ट सेममा क्लास छ भन्नुभयो, कस्तो?
अनि हामी इक्जाम रुटिन आइसकेपछि सर हामीले कलेज एटेन्ड गर्ने कि घरमा प्र्याक्टिस गर्ने सर?
अहिले पढ्नु पऱ्यो, पछि पढ्नु त
यस्तो हुँदैन कि सर, हामीलाई दुई सब्जेक्टमा मात्रै चाहियो। हामीले के गर्नुपर्ने सर?
कहाँ जानुपर्छ हामीले? यसको सोल्युसनको लागि हामी कहाँ जानुपर्छ?
सर, हाम्रो पनि समस्या
अहिले पनि कोर्स
सर, हामी फोकस नै गर्नु यसमा 3 महिना पनि हाम्रो पढाइ भएकै छैन, यसमा बिदा बढी भयो, सरहरू पनि आउनु नै भएको छैन। एब्सेन्ट गरेर अब हाम्रो सर रुटिन पनि त
गराइदिनु भयो नभए मलाई तिमीहरूको लागि
होइन, हामी त त्यसो म्याथ सरले त पढाउनु भयो, सेमेस्टरकोमा पनि पढायो म्याथ।
सेमेस्टरमा एब्सेन्ट कोही सर हुनुभयो।
हामीलाई
एक दिन ग्याप, एक दिनको ग्याप गरिदियो, एक दिन ग्याप गर्नु।
अर्को मात्रै छ क्या।
यसलाई यहाँ
टाइम सेड्युलभित्रै सकिहाल्छ।
हाम्रो ल्याब
हामीलाई बिदा चाहिएन क्या सर?
एकाडेमिक इम्पोर्टेन्ट भयो नि सर, हाम्रो राम्रो जिपिएले पास हुने 3 दिनमा हामीले 40% नसकाए हाम्रो त कुरा हो नि त सर। सर,
सर, 3 गते सकिँदासम्म के हुने सर?
अरू फ्याकल्टीको सर 2 महिना इक्जाम चल्दैछ। अरू फ्याकल्टीको त 2 महिना इक्जाम चलिरहेको छ।
क्लासको इक्जाम कहिले सुरु भइरहेको छ? 1 गते 2 गतेबाट इक्जाम सुरु।
हामीले एक्स्ट्रा टाइम पनि मागे होइन क्या सर?
हामीलाई एक्स्ट्रा टाइम चाहिएको छैन, सिधा 3 गतेभित्रै हामी इक्जाम सकाउने। अरू फ्याकल्टीको 2 महिना इक्जाम चल्दैछ भनेपछि हामीलाई 1 महिना त दिनु पऱ्यो नि सर।
त्यही पनि 3 गतेसम्म त हामी आउनै पर्ने।
विषय बराबर छ।
हामीलाई दुइटा फरक मात्रै गर, त्यही त हाम्रो झन् हार्ड कोर्स छ सर, हामीलाई
हार्ड कोर्स अरू कोर्स सब त सजिलो, तिम्रो मात्रै गाह्रो
होइन, दुइटा चाहियो।
त्यो हार्ड भन्दा नि
मेरो विषय गाह्रो, मलाई धेरै
लास्ट।
सर, हामी आउट अफ टपिक जाँदैछौँ सर, होइन? सुन्नु सर।
यहाँ यसलाई यता सारिदिनु सर, अरू केही होइन सर।
दिन दिन ग्याप मात्रै
अहिले कोर्स सकिएको दुई दिन थियो, अब हाम्रो त अझ पनि
निराजन।
कोर्स सकिएको भएपछि पढ्न मात्रै बाँकी भएपछि
त्यो दिनमा आफै पनि पढ्ने भयो भन्नु टाइम हुन्छ। अहिले कोर्स नसकाए पनि पिडिएफै दिएर पनि त्यसरी आफू पढ्न सकिने भयो।
सर, हामीले कोर्स सकिएको
हामीले सर बढी नै गेम मागेर कस्तो हामीले इक्जामको बाहिर एरिया बाहिर गएको सर। यहाँदेखि हल्का सर, सर सर।
सर भाग्दै हुनुहुन्छ, सर अहिले भाग्दै हुनुहुन्छ, तर थाहा छैन किन, बट यस्तै छ। एक्सक्युज मी ब्रदर, सर किन भागे थाहा छैन, खालि भाग्दैछन्। म भिडियो ए के कुरा हुँदैछ हामी पनि सुन्नु यार। गाइज, अहिलेसम्म हाम्रो केही भएको छैन, हुने पनि होइन, मलाई थाहा छ। यिनीहरू खालि मेहनत गर्दै हुन्। अघिबाट 2 घन्टादेखि वेट गरे यिनीहरूले, लास्टमा आएर केही भएन। मलाई थाहा छ, I know it, के हो सबै कुरा थाहा छ।
एउटा कुरालाई उता लग्दैछौँ कि कसरी हामीले
गर्न पनि सकिँदैन। हामीले के गर्ने हो
हाम्रो क्लासै कुरा हो क्या सर, मेन क्लासै कुरा हो क्या सर।
एकपल्ट मैले अब क्लासमा नभएको के अरे क्लास कोर्सै नसके यताउति त्यसमा चाहिँ मैले केही पनि बोलिनँ त्यो मलाई जानकारी पनि
सुन्नु सर। इङ्ग्लिसको पनि हल्का बाँकी नै छ, माइक्रोको बाँकी छ, इडिएसको बाँकी छ, म्याथको बाँकी छ। सकेको भनेको गुरु सरले मात्रै सक्नु भएको
सकाइदिनु।
कोर्सको कुरा छोडिदिनु क्या, हाम्रो कोर्स पर्दैन क्या हामीलाई।
सर, हामीले क्लास पनि त एटेन्ड गर्नु पऱ्यो नि त।
अलिकति प्रेसर ह्यान्डल गर्न सिक्नुपर्छ इन्जिनियर।
सर त्यो अलिकति, सर त्योमा अलिकति छैन नि सर, प्रेसर त पुरै छ, अल टोटल छ।
सर।
3 गतेभित्रै सकाइदिनु।
सर, हजुरको नम्बर दिनु पर्यो, हजुरको
यसो गरौँ, हामी एचओडीसँग कुरा गर्छौँ।
क्लास एटको के छ भने
नम्बर हजुर।
क्लासको लागि कोर्सको लागि एकपल्ट सरसँग पछि सल्लाह गर्छु।
एचओडी सरको माथि हेर अफिस, एचओडी सरको अफिस माथि हेर।
ए लास्टमा केही भएन, लास्टमा सबैको चुतिया कट्यो, सबैको सकल।
जाऊँ न क्लास।
यति मान्छेहरू छन् न, यति छन्, लास्टमा केही भएन, लास्टमा केही भएन अहिलेसम्म। हुने न, मलाई थाहा छ, I know it, केही हुनेवाला छैन यहाँ, मलाई थाहा छ। जाने हुँ, म जाने हुँ। मेरो 12 मिनटको भिडियो बनिसक्यो, अहिलेसम्म केही भएको छैन न, त्यो केही हुनेवाला छ। यिनीहरू खालि आफ्नो चुतिया कटाउँदैछन्, मलाई थाहा छ। सो गाइस, the thing is कि यहाँ के भयो भन्दाखेरि आज 16 गते, 16 8 महिना यहाँ मिस्टेक भयो, हाम्रो डेटमै मिस्टेक भयो।
8 महिना हो नि,
अनि हाम्रो यहाँ हेर्न सक्नुहुन्छ निवेदन हाम्रो सिधै जिल्ला प्रशासन कार्यालय भन्दैछु दोस्त। यो हाम्रो परीक्षा नियन्त्रण कार्यालयलाई जाने हो। योमा के लेखेको छ अहिले थाहा छैन। वर्षको सम्बन्धमा हाल प्रकाशित चौथो सेमिस्टर ल जे पनि हो, योमा यस्तो यस्तो छ। अनि सबै कुराहरूलाई यो छ। अब यिनीहरूको बन्दैछ। अनि लास्टमा हजुरहरूलाई म फाइनलमा देखाउँला कि यिनीहरूको कस्तो बन्यो। सबै यहाँ यसरी नर्मली बसेका छन्। मेन उता डिस्कसन त्यहाँ हुँदैछ, त्यहाँको डिस्कसन के हो? हाम्रो फ्युचर क्रिकेटर हो यो, सुदूरपश्चिम रोयलबाट यसलाई स्काउट गर्छन् अबको 2 सालभित्र। सो गाइज, हाम्रो अलमोस्ट हरेक कुराहरू बनिसकेको छ। हामीले अब जस्ट के भन्छ नि, यो हाम्रो जो एप्लिकेसन छ त्यो चाहिँ हामीले उता सरलाई सबमिट गर्नुपर्ने छ। बट सरको अहिले क्लास हुनाले हामीहरू बाहिरनिर बसेका छौँ। त्यो फर्म देखाउ त, फर्म भन्दैछु, एप्लिकेसन देखाउ त। एप्लिकेसन हाम्रो यस्तो छ, यहाँ पढ्न सक्नुहुन्छ। खै के के पो लेखाएको छ, मलाई नेपाली पढ्न आउँदैन, केही छैन।
लेख्ने त आफै होइन,
म होइन लेख्ने, जीवन हो, जीवन। ल ठिक छ, केही छैन। हामी वेट गरौँ, सरलाई बोलाउनु पर्दैन, बिचमा डिस्टर्ब हुन्छ सिनियरहरूलाई, त्यस्तो कामहरू हामीहरू गर्दैनौँ। गाइज, लास्टमा के भयो? केही भएन, लास्टमा केही भएन। त्यो अरे लाइक भोलि गर्छु पर्सि गर्छु भने चाबी कोसँग छ? उज्जवललाई दे, पाण्डे उज्जवललाई दे।
मेरी सकल देख भन्ने
त्यही मेरी सकल देख।
खेल्नु पर्ने
खेलाउने म चाहिँ टी सर्ट त ल्याइदिनु नि। उज्जवल त्यहाँ छ, यस्तै छ अब।
आशिष पनि खेल्ने हो।
नै म यस्तो म घुम्न जाँदैछु त्योसँग।
खेल्ने हो नि यो।
ए बाक हुँदैन खालि भन्दै। सो गाइज, यहाँ केही भएन। त्यहीको हो त यार, चुप लाग, बोल्छ।
गाइस, अहिले हाम्रो रिजल्ट के आएन अहिलेसम्म, आउटपुट के आएन, बट सरले कुरा बुझ्नु भएको छ, मेन कुरा त्यही हो, ठिक छ, केही छैन। अनि हेर्न सक्नुहुन्छ पुरै गर्मी भइसक्यो, गर्मी भन्दैछ, पुरै गर्मी भइसक्यो, 12 बजिसक्यो। एन्ड ठिक छ, अब यस्तो टक्क लगाएर हामीहरू हिँड्छौँ यहाँदेखि। ए पर्सन कहाँ छ?
आधा घन्टा टाइम।
ओके ल ठिक छ, यस्तो टक्क। गाइज, हामीहरू कलेजदेखि फर्केर हामीहरू अहिले यहाँ के भन्छ सनराइजमा आएको छौँ। सनराइज हो समथिङ, सनराइजमै हो सायद। त्यहाँ आएको छौँ एन्ड त्यहाँ आएर हामीहरू अब अहिले झोल मोमो खाँदैछौँ। भुवन पनि यहाँ छ आज। गाइज, नास्ता अल डन। अनि यहाँ टेबलको हालत हेर्न सक्नुहुन्छ, यहाँ यस्तो गरेर खान केटाहरूले सबैले। टक्क लगाएर अब जान्छौँ। सो गाइज, म घर पुगिसकेँ एन्ड यस्तै छ, लेट भयो हल्का एन्ड ठिक छ। यस्तो टक्क लगाएर भित्र जाउँ एन्ड लुगा फेरौँ अनि त्यसपछि खाना बनाएर खाना खाएर पढ्न लागौँ एन्ड then सुतौँ। आजको प्लान यस्तै छ एन्ड ठिक छ, अब भित्र जान्छु म। गाइस, हामीहरू अहिले यस्तो बाहिरतिर आएका छौँ, बाहिरतिर घुम्नलाई, लाइक हल्का हावा खानलाई। चिसो छ क्या लाइक, अनि खै रुगाखोकी पनि लाग्ला जस्तो छ, त्यसैले आवाज हेर्न सक्नुहुन्छ यस्तै छ अहिले, के भन्ने। अन्त ल अगाडितिर जाउँ, पुरै साँझ परिसक्यो, यस्तो अगाडिसम्म घुम्न जान्छ हामीहरू अहिले। भाइ छ, भाइ आइसक्यो, बाहिरमा जाँदैछौँ अहिले।